मुक्तिनाथ भगवानको, सम्पूर्ण सन्तगणहरूको, यज्ञ पुरुष भगवानको, तीर्थमयी नेपाल जननीको। म यहाँहरूलाई निवेदन गर्दछु, हामी आदि भौतिक।
Nepal to lead the world, but take it as a call to action to utilize Vedic technology for peace in the world. Never has there been a time when the Vedic knowledge of Nepal is more critical than it is today. We must create large groups.
स्वागतम स्वागतम सुस्वागत।
जय गुरुदेव,
नैतिक गुरुहरूद्वारा र त्यस्तै सुयोग्य आचार्यहरूद्वारा यो यज्ञ सम्पन्न हुन गइरहेको छ।
जय।
अर्को कुरा म हजुरहरूलाई छोटकरीमा निवेदन गरौँ, आज यज्ञका नाउँमा विधिहीन यज्ञहरू भइरहेका छन् नेपालमा। धेरै जस्तो हामीहरूले लाइन छोडिसकेका छौँ। त्यसो हुनाले यो यज्ञबाट सम्पूर्ण गुरुजनहरू, याज्ञिकहरू र जनताहरूलाई पनि विधिवत गरिने यज्ञ कस्तो खालको हुन्छ, कसरी गर्नुपर्छ भन्ने कुराको मर्यादा मात्र नभई यो यज्ञले भोलिका दिनमा ठुलो प्रेरणा दिने विश्वास लिएका छौँ आदरणीय सज्जनवृन्द। त यस अर्थले पनि आज हजुर हामी ठुलो उत्साहपूर्वक यहाँ जुटेका छौँ। यहाँहरू सबैलाई हृदयदेखि नै म हृदयदेखि नै स्वागतम स्वागतम स्वागत गर्न चाहन्छु। र यस यज्ञमा व्यवस्थापन पक्ष असाध्यै राम्रो भएको कुरो हामी देखिरहेका छौँ र विधि पक्षका लागि पनि गुरुहरू जुटिराख्नु भएको छ। र आज मञ्चमा उपस्थित पूज्य स्वामीजीहरू, धर्मगुरुहरूको आशीर्वचनले पनि यो यज्ञले अवश्य पनि भव्य, भव्यतर र भव्यतम रूपमा पूर्णता पाउने विश्वासका साथमा यहाँहरू सबैलाई नै स्वागतम स्वागतम सुस्वागतम, धन्यवाद।
एक्लै गर्छ भने।